भनेको को हो? दुधको दुध पानीको पानी हुनु पर्यो।
मैले हाउडेलाई पनि एकदमै विश्वास गरेको थिएँ, तर कता कता धोका पाएँ मैले।
अर्को पालि दिदी मलाई लिनु के है?
अशोकलाई मैले फिल्म अफर गर्दा ऊ झापा थियो।
सबै हजुर जस्तो श्रीमती कहाँ पाउँछ श्रीमती?
फेरि जति कुरा काटे जति उति उति अगाडि बढ्दो रहेछ। नाइ हजुर, लाज लाग्छ हजुर।
अनि लेडिज डिरेक्टर भएर लेडिजै राख्छ त भनेको होइन?
Women empowerment.
देखायो है हजुर, देखायो।
बसेर फ्रेम काटिन्छ।
आदेश नै आउँछ क्या।
तिमी भन्दा ठुलो त तिम्रो करियर भइसक्यो।
एउटा चलचित्रको जिम्मा नै एउटा क्याप्टेनमा हुन्छ नि त, होइन?
उमेर पुगेको छैन।
होइन, फेरि रुन हाँस्न काम गर्न पनि गाह्रो छ फेरि।
के देखायो भन्नु त?
पेल्नुहोस्, मलाई त पेल्ने हो।
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी माया कसको लाग्छ भनेको के?
भाइको।
ए हो।
हारेको त शुक्रबार त होइन नि।
हो नि हजुर, हो नि।
Comedy Cafe Howdy Edition. Powered by Current Hot and Spicy Noodles. Cosmetic partner Pure Derma. Skincare partner Shree Herbal Face Pack with 24 karat gold serum. Internet partner Dish Home Internet. Food partner Siloto, Anamnagar. Digital media platform Sutra TV HD. Exclusively on Image Channel HD.
हाउडु, म कस्तो देखिएको छु भनिदेऊ न। हाउडु, कफी खुवाउ न। हाउडु, हाउडु, उठ न, कफी खुवाउ न मलाई। हेर न कस्तो देखिएको छ आज। हाउडु, ओ हाउडु, आफै बनाउनु पर्छ कि क्या हो?
पारु, पार्वती, ए पारु।
को पारु?
पार्वती।
ओ हाउडु, कसको नाम लिइरहेछ निन्द्रामा पनि?
पारु, पार्वती।
को पारु?
अच्छा, पार्वती खोइ त है?
पार्वती खै, यहाँ छु हेर तिम्रो पार्वती। तिमी निन्द्रामा कसको नाम लिइरहेछौ?
ए, निन्द्रामा पो लिएको हो।
तिमीले मलाई पक्कै धोका दिइरहेछौ हाउडु, मलाई थाहा भइसक्यो। तिमी निन्द्रामा पनि अरूको नाम लिने। म चाहिँ तिम्रो लागि भनेर यति रेडी भएर डल जस्तो भएर आएको छु। को हो पारु?
पारु होइन क्या, पार्वती हो, पार्वती।
को पार्वती? म दिलमायाबाट डली भएको जस्तै पार्वतीबाट पारु भयो?
भयो त। आफू जलजली आँखैमा छ, सँगै बसेर यहीँ अँगालो मारी जस्तो राह भइरहेको थियो, बिचमा जिस्काएर जाऊ तिमी उता जाऊ, म टु बी कन्टिन्यू, म फेरि फिल्ममै जानु पर्यो है।
यस्तै हो भने म माइती जान्छु। तिमी मलाई जहिले यस्तै गरी चित्त दुखाउँछौ।
ए, तिमी माइत जाने? हुन्छ, तिमी माइत गयो भने म पनि ससुराल जाउँला।
यो पारु भनेको को हो? दुधको दुध पानीको पानी हुनु पर्यो। को हो भन?
हुन्छ, त भित्र गएर दुध एकातिर, पानी एकातिर, कफी एकातिर पार्दै गर, म टु बी कन्टिन्यू पारुसँगै जान्छु। कति रमाइलो भइरहेको थियो यो, डिस्टर्ब न हेत्तेरिका, हेत्तेरिका, अब कसरी?
झन् कफी बनाइदेला भनेको त। भन छिटो, को हो पारु?
हेत्तेरिका, डिस्टर्ब नगर न। भदौ 12 गते नेपालभर एकैसाथ नेपाली कथानक चलचित्र पार्वती आउँदैछ। हो, म त्यही पार्वतीसँग सपनामा मजाले माया प्रेम गरेर गफ गर्दै थिएँ, तिमी बिचमा छिरेर यो टक्सिक फिल्म छिरेको जस्तो भइन्छ।
म अझै पनि विश्वास लागेको छैन। फिल्म रे?
ए, तिमीलाई विश्वास लागेको छैन?
अहँ।
ल, विश्वास लागेको छैन नि, म मेरो पार्वतीलाई यहीँ बोलाउँछु।
खोइ, कहाँ छ पार्वती? जे पायो त्यही भनेको छ।
डोली, तिमी धेरै टेन्सन नगर है, यहाँ बस। अब मलाई भेट्न भनेर पार्वती हाम्रो चिया पसलमा एक्लै होइन, आफ्नो भाइ पनि लिएर आउँदैछ कि मेरो सालो।
तिम्रो?
नै, नै, फिल्मको सालो क्या। ल, म यहाँ बोलाउँछु, बरु खानेकुरा के के रेडी गरौँ। अब पार्वती कम here भन्नुभन्दा अगाडि पहिला मेरो कुरा भन्नु पर्दैन? हाउडे एडिक्सन कमेडी क्याफेमा हामीलाई पावर्ड बाईको रूपमा Current noodles hot and spicy र त्यसै गरी हामीसँग कस्मेटिक पार्टनर रहेको छ प्योर डर्मा। अनि त्यसै गरी स्किन केयर पार्टनर हुनुहुन्छ श्री हर्बल फेस प्याक। आहा, कस्तो गजब है। अनि इन्टरनेट पार्टनर हुनुहुन्छ डिस होम इन्टरनेट। र हामीसँग फुड पार्टनरको रूपमा हुनुहुन्छ सिलौटो अनामनगर। अब चाहिँ यता पालो पार्वती बोलाउने, ल आउनु कमेरमा आउनु।
झुटा झुटा फेरि झुट बोल्यो।
ल
उहाँ त मैले राम्रोसँग चिन्छु, उहाँ त निता ढुङ्गाना हो, one of my favourite actress Parvati भन्ने।
होइन, निता ढुङ्गाना होला, तर अहिले पार्वती नै हो है। तपाईँ आफै भनिदिनु त, निता हो कि पार्वती हो?
म अहिले चाहिँ निता ढुङ्गाना नै भएर आएको छु, तर यो फिल्मको पात्र हो कि पार्वती भन्ने चाहिँ।
बोल ल, यता बस, स्वागतम आउनु। अनि उहाँ चाहिँ हाम्रो फिल्मको पार्वतीको भाइ, मेरो सालो। ल स्वागतम।
नमस्ते, बस बाबु बस।
नाम चाहिँ फेरि अशोक दर्जी भनेर थाहा होला नि तँलाई। ल हो बसौँ।
थाहा छ नि, किन थाहा नहुनु, बाबुको गीत कति सुनेको छु मैले।
अनि यो चाहिँ मेरो आफ्नै प्राइभेट चिया पसलको साउनी। अब हुनेवाला फिल्मको हिरोनी हो, बेहोरा राम्रो छैन, के गर्ने हो
हेर्नु न दिदी, फिल्म खेलाउँछु भनेर कति फकाएर बिहे गर्यो, फिल्म पनि खेलाउँदैन, प्रड्युस गरिदिन्छु भनेर।
अब? कस्तो फिल्म खेलाएन भन्छ। अब फिल्म खेलाउन, फिल्म बनाउन पैसा हाल्नुपर्छ, तिमीसँग पैसा छैन होइन? त्यो त नि त पार्वतीलाई सोध्न।
हुन त मलाई हजुरसँग पनि चित्त दुखाइ चाहिँ छ। हजुरले यति धेरै फिल्महरू बनाउनु भयो, मलाई चाहिँ किन नलिएको? पार्वतीमा मलाई पनि लिएको भए हुन्थ्यो नि।
म नि यति राम्रो मान्छेलाई मैले बिर्सिन्छु होला त, नेक्स्ट फिल्ममा पक्का।
देख्यौ, म थाहा छ कति ठुलो प्रोड्युसर पनि हुनुहुन्छ, फर्स्ट टाइम उहाँले डिरेक्सन पनि गर्दै हुनुहुन्छ पार्वतीमा।
अनि लेडिज डिरेक्टर भएर लेडिजै राख्छ त भनेको होइन?
किन लाग्दैन? वुमेन इम्पावरमेन्ट कुरा गर्छौ।
ऊ अशोक दर्जीलाई खेलाइहाल्यो नि, तँलाई किन खेलाउ? मलाई त उहाँले बिर्स्यो, मसँग कति राम्रो सम्बन्ध त थियो र।
तिमी नखेलाए पनि उहाँले खेलाउनु भयो।
हुन्छ हुन्छ, नेक्स्ट फिल्ममा भाँडा माझ्ने रोल चाहिँ त्यो।
एउटा कुरा भनौँ, यत्रो सुन लाउनु भएको छ, सुन कस्तो महँगी छ, यो बेच्यो भने पनि एउटा फिल्म त बन्छ
हजुर भन्नु त। हजुर
एउटा फिल्म त
है।
हजुर, अब पार्वती 2 को प्रोड्युसरै म हो त नि।
बन्छ के सर्ट मुभी त।
आनन्द हो।
बरु शुभकामना बधाई दिएन अहिले नि।
शुभकामना त छँदै नै छ नि। अनि मलाई हजुरलाई एउटा क्वेसन सोध्न मन लागेको थियो क्या, पार्वतीको प्रमोसन गरिरहनु भएको छ, पार्वती राम्री कि निता ढुङ्गाना?
अनेस्टली भन्दाखेरि पार्वती राम्री।
किन?
पार्वती यति राम्री, यति इनोसेन्ट होइन, यति माया भरिएको क्यारेक्टर हो पार्वती।
हजुर
त्यो कारणले गर्दाखेरि पार्वती धेरै राम्रो।
धेरै राम्रो, अझ कति राम्रो भन्ने कुरा भदौ 12 गते थाहा हुन्छ यहाँ, होइन? अनि अब राम्रो हुन के गर्नुपर्छ भन्ने बरु सिकेर चेयर लिनुपर्ने हो भने लिइराख।
म त्यही सोध्न लागेको थिएँ कि उहाँलाई कि पार्वतीमा हजुर यति राम्री हुनुहुन्छ अगाडि, तपाईँ त्यो क्यारेक्टरमा आउनुभयो चाहिँ कसरी? त्यो त हेर्दाखेरि नै कस्तो गाह्रो जस्तो छ त।
गाह्रो छ नि है। जुन क्यारेक्टरमा आउँदाखेरि यो चाहिँ एउटा अटिजम भएको क्यारेक्टर हो पार्वती होइन, र त्यो क्यारेक्टरमा आउनको लागि धेरै अध्ययन पनि गर्नु पर्यो, मेहनत पनि गर्नु पर्यो। यस्तो विशेष क्षमता भएको बालबालिकाहरूको घर गएँ, स्कुल गएँ, धेरै स्टडी गरेँ। अनि दुई तिनजना विशेष क्षमता भएका मान्छेहरूसँग चाहिँ मैले आफै कनेक्ट भएर उहाँहरूबाट केही न केही खुबी लिएर यो पार्वती क्यारेक्टरमा ढालेको छु मैले।
अनि तँलाई फेरि थाहा छैन होला, उहाँ पार्वती त नभनौँ नि त ढुङ्गानाको, उहाँ ढुङ्गाना बाजे चाहिँ मेरो मित बा हो।
त्यो गजब।
फेरि एकदम रिलेसन नजिक छ क्या पार्वतीसँग चाहिँ होइन, निता ढुङ्गानासँग चाहिँ मेरो बाजेसँग चाहिँ राम्रो छ। हजुरको बुवासँग पुरानो सम्बन्ध पहाड घरसँगै हो।
ए सोमप्रसाद ढुङ्गाना।
अब अशोक दर्जीको बुवा नै मेरो मित दाइ पर्छ, मित भाइ हो ऊ।
तिम्रो त काठमाडौँभरि सबैजना मिथ हुनुहुन्छ नि, जसलाई पनि
ए
हुन्छ, ठुलो रिलेसन राम्रो छ होइन, घाँटीदेखि लिएर पाउसम्म भने जस्तो त्यस्तै छ।
साइन लगाइहाल्ने।
अनि
अब पार्वतीमा हजुरले हिरोइन त लिनु भएन, भाइको ठाउँमा बहिनी नआएको भए नि त हुन्थ्यो नि, मै बोकेर हिँड्थेँ हजुरलाई।
ला,
बहिनी रे।
हो त नि।
भाइको ठाउँमा चाहिँ बहिनी राख्न मिल्दैन थियो, किनभने यो दिदी र भाइको एउटा राम्रो कनेक्सनवाला मुभी हो र साथसाथै फेरि अरू भाइ भए पनि मिल्दैन थियो, अशोकै चाहिन्थ्यो होइन, किरण नै भयो, किरणको पात्रमा उसैलाई मात्र सुहाउँथ्यो,
उसैलाई सुहाउने भयो।
हजुर
त्यही भएर उसैलाई लिएँ।
हजुर
चित्त नदुखाउनु, यति राम्री हुनुहुन्छ, मलाई त तपाईँ त कता कता मैले अगाडि पञ्चायत फिल्म खेलेको थिएँ, अनि अर्को एउटा क्यारेक्टर हुनुहुन्थ्यो होइन, यस्तो राम्रो रोल निभाउनु भएको थियो कि उहाँको अनुहार जस्तै लाग्छ,
हजुर हजुर हजुर, त्यो अनुहार यस्तै थियो।
देख्यो, मेरो अनुहार मिल्छ कि, त्यही भएर फिल्म खेलाइदेऊ न भनेको, फेरि मिलाउने भयो।
यस्तो राम्रो अभिनय गर्नुभएको थियो फेरि।
ढुक्क मैले फिक्स फिल्म खेलाउने नै भयो। आजबाट यो हिरोनी भयो। ल अरू केही हाम्रोमा निता ढुङ्गानासँग केही आफ्नो प्रश्नहरू जिज्ञासा छ भने राख अहिले नि, नत्र पाला हुँदैन।
निता दिदीसँग होइन कि यता अशोकलाई चाहिँ भाइलाई चाहिँ के भन्नु छ?
लु
अर्को पालि दिदी मलाई लिनु के?
भइहाल्छ, पैसा हाल्नु पऱ्यो भइहाल्छ नि है।
यतिकै हामी भाइ बहिनीको कुरा। पैसा हाल्नुपर्छ रे।
अभिनय चाहियो कि पैसा चाहियो?
भाइले पहिलोचोटि चलचित्र खेल्दै होइन,
होइन, दोस्रोचोटि भइसक्यो।
दोस्रोचोटि भइसक्यो।
अनि धन बिनाको मन ठुलो कि मन बिनाको धन भन्नेको चाहिँ हिरो हो।
अनि
अनि
ए ठिक ठिक। अनि फिल्म खेल्दा पैसा हाल्नुपर्छ भन्छ हाउडेले त, हाल्यौ कि पायौ त?
होइन, ट्यालेन्टले पर्दैन क्या, यस्तोले चाहिँ पर्छ नि त।
यति राम्रो प्रड्युसर हुनुहुन्छ।
अभिनय नभएकोले त हालेर खेल्नु परेन भन्ने
बढी बोलिरहेको छु है तिमीलाई अहिले म यहीँबाट।
नत्र भए यहाँ पसलै बिग्रेर जस्तो भयो, जो आए पनि म हिरोनी बन्ने हो भनेर चम्किहाल्छ भनेको।
तिमीले बनाउँदैनौ त अनि उहाँहरूलाई भन्नु परेन, सिफारिस लाउनु परेन?
सिफारिस लगाएर हुन्छ। म अस्ति प्रियङ्का कार्कीको त्यो हस्बेन्ड आयुष्मानसँग जुनियर जम्मै गएको पनि बल्ल बल्ल रोकेर राखेको। आज त अब झन् अब आज त मेरो यहाँ भाइ दिदीसँग त जाने कुरै आज ढुक्क रिल्याक्स छ, म त
आज
हेर्नु न दिदी, यति बोल्छ यति बोल्छ यति ओभरल्याप गर्छ कि के कुरा गर्नु हजुरलाई होइन।
सुत्दिन्छु, ल्याप गरिहाल्छु।
मलाई डान्स पनि गर्न आउँछ, गीत गाउन पनि आउँछ। भाइ त झन् गीत गाउनमा खप्पिस। ल भाइ मलाई अलिकति सिकाइदेऊ न, म पनि गाइदिन्छु तिमी सँगसँगै।
दिदी सम्झेर गीत गाऊ।
मागिरहेको छु दिन दिनै,
मागिरहेको छु दिनै,
भयो भयो, यता राम्रो भइरहेको छ, बिचमा नछिर्न।
त्यही त सिकाउ भनेको त।
यो त पार्वती फिल्म रिलिज भएको बेला टक्सिक छिराएको जस्तो भयो। चुप लाग्यो एकछिन भाइ, गाउँ सब सुन
गाउँ त गाउँ।
मागिरहेको छु दिन दिनै, सारा देव देवीलाई, सन्चै छ कि बिसन्चो छ भन्देऊ मेरी दिदीलाई। Thank you.
वाह, अब मेरो चाहिँ हेर्नु दिदी यस्तो छ, भाइको अनुहार अहिले देख्नुभयो भने तपाईँ कोमामा जाने खालको छ।
अरे वाह कस्तो मिठो।
हिँड्दा पनि दुईवटा ढुङ्गा हालेर हिँडाउनु पर्छ, हावाले उडाउँछ भनेर। अहिले यहाँ आउँछ त्यो एकछिन बाहिर दुध लिन गएको छ चिया पकाउनुलाई।
के बोल्छ सुन्नुहोस् न दिदी, भाइले त मलाई गीत गाउन सिकाउन सकेन, नाच्न चाहिँ हजुरले सिकाइदिनु पर्यो क्या।
लु
नाच्न पनि अलिअलि त जानेको छु, खासै त जानेको छैन।
गीत सुनेको छ?
गीत हजुरको सुनेको छु, पार्वतीको डान्सिङ गीत पनि आइसक्यो।
मैले नाचेको गीत भर्खरकै पार्वतीको।
ल
जैको बासा चमेली तेलैमा लाउरे गाईको नतुना रेलैमा।
ए
देख्नु,
कस्तो राम्रो नाचेको रहेछ, सिकाउनै परेन त।
ए नाचे सिकाइदिनुहोस् न हजुरले, आइदिनुहोस् न प्लिज।
यहाँ त खतरा लु लु लु, अब भाइ र म यहाँ दुईजना मिलेर ताली ठोक्ने त भाइले पनि गाइदिनु दिदीसँगै गीत।
ल भाइ पनि गीत गाऊ, अब दिदीले पनि गाउनुहुन्छ, अब नाचौँ हामी।
ल
ल जैको बासा चमेली तेलैमा लाउरे दाइको नौतुना रेलैमा।
धेरै धेरै धन्यवाद।
गजब।
ल तिमी बस्दै गर हाउडु, म उहाँहरूको लागि के लिएर आउँछु नि त है।
राम्रो राम्रो, ल मिठो मिठो खानेकुरा लिएर आउनु। ल बोर हुँदैन, बोर भयो भने म तँलाई बोलाइहाल्छु नि।
बोर चाहिँ नगर नि फेरि। हस् बस्दै गर्नुहोस् ल।
एकदम रमाइलो पार्छ।
ल
ल शुभ यात्रा, बानेश्वर नपुगी नफर्कियो है।
हस् हस् हाउडु।
ल ल ल, यो हेर्नु चाहिँ कति गाह्रो छ श्रीमती झेल्नलाई। सबै हजुर जस्तो श्रीमती कहाँ पाउँछ श्रीमती, होइन? सिक्यो अशोक दर्जी, मैले ठिकै भन्यो।
बिहा गरेपछि थाहा पाउँछ उनले।
सबैले निता ढुङ्गाना जस्तो श्रीमती पाउने भने त विश्व त कहाँ पुग्थ्यो पुग्थ्यो नि। म यहाँ आज यो लेभलमा हुन्थ्यो होला, हेर्नु त यहाँ।
होइन नि, अनि श्रीमान पनि त हरिहर अधिकारी जस्तै हुनु पर्यो नि त।
त्यो त हो। ए तेरिका, म त फेरि यो हाउडे भनेपछि धन्नै यति पनि पाएको पनि है। ल हजुरलाई सर्वप्रथम त एकदम शुभकामना, हाम्रो अशोक दर्जीलाई पनि शुभकामना छ। तपाईँ अब नायिका भनेर त 2008मै अजम्बरी नातामा त्यो बेलादेखि मितिनीमा पनि सानोमा नाच्दै गाउँमा हामीले ब्ल्याक एन्ड टिभीमा हेरेको नि त नाचेको त होइन।
धन्यवाद, कस्तो याद रहेछ हजुरलाई।
त्यहाँबाट अघि बढेको मान्छे फिल्म खेल्दै खेल्दै एउटा फिल्म त तपाईँ र मैले पनि सँगै हानेको छ, तर चिन्दैन कुन होले ल भन्नु, तपाईँलाई 2 लाख दिन्छु भन्नु।
हजुर कुन हो भन्नु त? बाजी?
छ एकान्छ भन्ने फिल्ममा माग्ने बुढा बनेर नाच्ने मान्छे हाउडे हो।
ए मैले भन्न लाथेँ। ओहो ए हो त नि, हो याद आयो।
आज यो सरप्राइज। अनि त्यहाँबाट अगाडि बढेको आज डाइरेक्टर भयो। हिरोनी बन्न सजिलो कि डाइरेक्टर बन्नु? पहिलो प्रश्न।
दुवै गाह्रो हो नि, दुवै गाह्रो हो। हिरोइन चाहिँ यो शर्तमा भयो कि बच्चैदेखिबाट फिल्म खेल्दै गएँ, बानी पर्यो होइन, आफूले आफूलाई निखारता ल्याउँदै गएँ समयसँगै।
हजुर।
अनि जे होस् चलचित्रकर्मीहरूले पनि पत्याइदिनु भयो, धेरै फिल्ममा लिनुभयो र आफूलाई निता ढुङ्गाना भनेर चिनाउने मौका पाएँ।
हजुर हजुर
र अहिले त अहिलेको समयमा चाहिँ डिरेक्सन गर्न झन् गाह्रो, किनभने एउटा चलचित्रको जिम्मा नै एउटा क्याप्टेनमा हुन्छ नि त होइन।
हजुर हो।
चलचित्र अलिकति बिग्रिनु या बन्नु या दर्शकसँग इङ्गेजिङ गराउन सक्नु या नसक्नु भनेको चाहिँ त्यो डिरेक्टरमा हात पर्छ, डिरेक्टरमा भर पर्छ। त्यो कारणले ठुलो भार हो डिरेक्सन भनेको चाहिँ।
भनेपछि अरूले एक्सन भनेर अभिनय गरेको, रोएको, हाँसेको भन्दा पनि एक्सन भन्ने चाहिँ गाह्रो रहेछ।
होइन, फेरि रुन हाँस्न काम गर्न पनि गाह्रो छ फेरि, तर धेरै वर्ष भयो त्यो बानी पर्यो, तर एक्सन भन्न अझै गाह्रो छ।
बानी पऱ्यो। हजुर हो, शुभकामना।
हजुर,
च्यालेन्जको काम गर्यो।
धेरै ठुलो च्यालेन्ज।
नेपालमा त फेसनै भयो नि, सबै हिरोइनहरू पहिला फिल्म खेल्ने अनि फिल्म पाउन छोडेपछि डाइरेक्सन गर्न थाल्यो भन्ने बजारमा हल्ला छ, हो त?
त्यो चाहिँ म मान्दिनँ त्यो कुरालाई चाहिँ, किनभने हो म भनौँ, किनभने मैले आफ्नो मेरो इच्छाको कुरा हो चलचित्र अरूको गर्ने कि नगर्ने भनेर होइन।
म पनि मान्दिनँ, त्यही त भन्नु ल। हजुर
मैले जब अगाडिको फिल्म मेकिङ गरेँ त्यस पछाडि धेरै चलचित्र आयो, मलाई गर्न मन लागेन, मलाई मेकिङतिरै मलाई ध्यान भयो।
हजुर,
र लास्ट टाइम मैले अशोककै लागि गरेको चलचित्र थियो मन बिनाको धन होइन।
धन ठुलो हेऱ्यो मैले, असाध्यै राम्रो।
अनि हो त्यो फिल्म गरिसके पछाडि पनि फेरि मेरो त फिल्म त लाइन र पाइपलाइनमा छ, मैले आफैले मेकिङ गर्ने।
हजुर,
अनि खेल्नु भन्दाखेरि पनि अरूको फिल्म अफर आउँछ, अब अरूको फिल्म गर्नु भन्दाखेरि पनि आफै केही गरौँ न, आफैले गऱ्यो भने यस्तो पार्वती जस्तो क्यारेक्टर मैले निकाल्न पाउँछु, पार्वती जस्तो चलचित्र मैले बनाउन पाउँछु होइन।
I know.
आफ्नो इच्छामा चल्ने भयो नि त। र इन्डस्ट्रीको लागि यत्रो वर्ष मलाई इन्डस्ट्रीले धेरै कुरा दिनुभएको छ र इन्डस्ट्रीको लागि मैले केही दिउँ भन्ने पनि त हो नि, मैले पनि त यसमा मेहनत गर्नु पर्यो, त्यही भएर आफै मेकिङतिर लागेको हो।
हजुर, कस्तो राम्रो विचार।
हजुर,
सबैको घरमा यस्तो एउटा छोरी जन्मिनुपर्छ, एउटा बुहारी हुनुपर्छ। हाम्रो त तिजाए पनि यस्तो छैन, ल्याइदिए बन्छ है, अनलाइनमा यस्तो देखाएछ किन्दै मात्रै भन्छ। तपाईँ जस्तो विचार भएर आफै केही गर्छु भन्ने हुनु परेन। यो चाहिँ सबैलाई सन्देश भयो। अनि हाम्रो अशोक दर्जी भाइ सबैको प्यारो लभली, देश विदेशमा कन्सर्ट हान्ने, गीत गाउने, सानैमा बाटोमै बसेर गएको तपाईँ त्यो स्ट्रगल होइन, रियल जिन्दगी नै उहाँको फिल्म जस्तो हामीले पढिसक्यौँ।
हो नि।
धेरै मान्छेले अशोकलाई हेरेपछि जीवन जिउने एउटा आधार जस्तो। गीत गाइरहेको मान्छे ब्ल्याट्टै हिरो ब्याट कि ब्याट हानेको छ, अप्ठ्यारो भएको छैन? गाउन सजिलो कि अभिनय गर्न सजिलो रहेछ?
गाउन त अब त्यो ह्याबिट हो होइन, त्यो बसिसकेको छ।
जन्मिँदै जानेको जस्तो है। सानो अशोकले गाउँदा कति राम्रो छ।
एक्टिङ गर्न अलिक गाह्रै हुन्छ,
एक्टिङ चाहिँ गाह्रो।
बुझेर गर्नुपर्छ
मन बिनाको धन ठुलो गर्दा मजा आयो कि पार्वती गर्दा मजा आयो लु भन्नु?
होइन।
त्यो पहिलो फिल्म, यो दोस्रो।
मन बिनाको भनेको मैले सिकेर गरे हो, पार्वती भनेको मैले बुझेर गरे हो।
हजुर, अच्छा, मान्छे सानो भए पनि उत्तर त ठुलो दिन्छ त।
रियल हो, किनभने मैले एक महिना मन बिनाको मैले ट्रेनिङ, एक्टिङ क्लास ट्रेनिङ गरे हो नि त।
है गरेर ए अच्छा अच्छा,
अनि त्यसपछि चाहिँ पार्वती गर्दाखेरि त दिदीलाई नै थाहा छ, हामी क्लास केही जोइन भएनौँ, जे सिकेँ आफैले ऐना हेर्दै सिकेँ। अनि त्यसपछि पनि हामीले म 2 दिनको टाइम पाएको, 2 दिनको टाइममा पनि हामी पछि अर्को दिन हामी सुटिङ हिँड्नु पऱ्यो।
तपाईँ त ऐना हेर्दै सिक्नुभयो भन्नुभयो। खासमा हाम्रो समाजमा नेपाली गीत सङ्गीत फिल्म क्षेत्रको अशोक दर्जी एउटा आफै ऐना हो होइन?
हो,
समाजले तपाईँलाई हेरेर धेरै कुरा सिक्नुपर्छ।
Thank you.
आउने पुस्ताहरूले टिनेज भन्छ नि, उहाँहरूको उमेर समूहको, हामीभन्दा त तपाईँहरू धेरै सानो। अब निता ढुङ्गानाको त फिल्मै कतिवटा बिर्सिसक्यो होला। गल्ला रातै गल्ला रातै फेरि बिच।
ओहो ढुङ्गानाजी नमस्कार हजुर।
हजुर हजुर, प्रणाम गुरु।
अनि उहाँ आफ्नै बारीको भाइलाई पनि सँगै लिएर आउनु भएको रहेछ, उहाँलाई पनि नमस्कार।
हजुर, उहाँ चाहिँ हाम्रो चिया पसलमा छिरिरहनुहुन्छ।
एकछिन है हजुर। अनि मलाई चिन्नुभयो त्यो हजुरले? म चाहिँ ज्योतिष पण्डित ठ्याक ठ्याक अधिकारी।
गजब नाम रहेछ, ठ्याक ठ्याक अधिकारी।
जे पनि ठ्याक ठ्याक मिलाउने भएर नामै ठ्याक ठ्याक अधिकारी।
हो हजुर,
के के मिलाउनु हो उहाँले?
उहाँले के मिलाउनु त?
म त हजुरको हरिहर अधिकारीको पनि गुरु।
सबभन्दा पहिला त बधाई छ है।
ए अँ।
यो हाउडे भन्नेलाई क्या हजुर?
हजुर।
अनि क्याफे कस्तो चलिराखेको छ? मारामार चलिरहेको छ नि होइन?
चल्छ, मारामार मारामार चल्छ भन्थ्यो, मान्छे आउँदैन त, म दुईजना आफैले बोलाएर ल्याएको।
अनि अघि एकछिन अगाडिसम्म बुढाबुढीको मारामार चलेको थियो नि त।
त्यस्तो खालको मारामार चलेको हुन्छ नि यो
होइन, मैले त यता सुनेपछि होइन, अब भनेको कुरा नसुनेपछि कसो के लाग्छ र होइन?
ठ्याक ठ्याक मिलाउँछु।
अब यो ताल न सुर हेर्नु न, यो यस्तै सुन झुन्ड्याएपछि अब वास्तु बिग्रियो क्या हजुर।
हजुर।
मैले त पहिलेदेखि नै भनेको अब प्रथम स्थानमा बसेको हाउडे आफैमा हावा उडनतिर देब्रो छ, अब बाँकी राहत नरन सबै देब्रे छ।
हो।
अब बरु कहाँ किने हो यो नक्कली सुन पनि? मलाई भने भए बरु पञ्चरत्नको म मिलाएर दिन्थेँ नि त भन्छ अरे, अनि पनि हुन्थ्यो।
चिडाउन खोजियो।
म त जे हेरेँ त्यही ठ्याक ठ्याक मिलाइदिने क्या।
हो र, यो त लु के हेर्ने, उहाँहरूको बारेमा ठ्याक ठ्याक मिलाउनु त के रहेछ?
अब सुनिबक्से, अर्काको खेत जोतेर म ज्योतिष भए होइन।
हजुर।
12 वर्ष बनारस बसेर वास्तुविद्यामा विद्यावारिधि गरेर नेपाल आयो क्या हजुर। कसैको केही हेर्न छ भने हेरी पनि हालौँ न हजुर, म सँगसँगै छ नि यहाँ सबै कुराहरू।
के हेर्नु अब, खासमा मेरो त्यो डोलीको हेराउनु पर्ने चाहिँ त्यो हिँडिहाल्यो। अब यो पाहुना आउनु भएको छ, हो भदौ 12 गते पार्वती रिलिज हुँदैछ, फिल्मको बारेमा कतिको ज्ञान छ लु त?
ठिक छ, हेर यो त मेरो मौका हो नि, मलाई अवसर हो नि।
ल्यापटपबाटै पो हेर्ने हो।
वहीँबाट हेर्छु म।
त्यही त ठ्याक ठ्याक मिलाउनु छ त।
पार्वतीको भविष्यफल
लु भनिदिनु त, कति करोडसम्म जान सक्छ होला?
के देखाउँछ हजुर?
देखाउँछ कि पहिल्यै लेखेर यति करोड भनेर भन्नु चिन्जान होइन नि हजुरको।
दूर दूर तकसँग चिन्जान छैन उहाँसँग।
देखायो है हजुर, देखायो।
बसेर फ्रेम काटिन्छ।
आवेशमै आउँछ क्या।
के देखायो?
होइन, नजिकैको मान्छे प्रोड्युसर पो भन्छ त हजुर। मिल्यो कि मिलेन भन्ने?
ए अझ घरकै?
होइन हजुर, एकदमै नजिकैको मान्छे प्रोड्युसर भन्ने देखायो।
देखाइहाल्यो नि त्यो त अनि।
नजिकैको मान्छे प्रोड्युसर, सत्य कुरा।
मिल्यो नि?
मै भित्र निता फिल्म्स।
ठ्याक ठ्याक।
निता फिल्म्स ठ्याक्कै मिल्यो ल। कस्तो 100%।
निता फिल्म्स प्रेजेन्ट्स।
ए हजुर, अर्को पनि देखायो।
के देखायो?
बिस्तारै आवेशमा है हजुर, तर अलिक सङ्कट देखायो
के देखायो सङ्कट भन्नु त?
डाइरेक्टरले अहिलेसम्म पैसा नपाएको भयो भन्ने देखाउँछ हजुर।
ओ हो र, डाइरेक्टरै आफै हो, के पाउने?
खै के के हो त्यो तपाईँहरूले
मिल्यो मिल्यो, ठ्याक्कै मिलेन हजुर? मिल्यो।
मिल्यो मिल्यो।
कर्म चाहिँ बलियो देखाउँछ हो।
हो। कति करोडसम्मको देखायो?
होइन, कर्मको कुरा
कर्म।
ए कर्म।
गीत मात्रै अर्कैले, बाँकी सबै घरकैले गरेको भन्छ।
हो।
पुरै हेर्नु त होला नि होइन?
यो कति जाने छ, कति मिलाउनु
होइन, अर्को त ठुलै देखायो नि त।
के देखायो भन्नु त?
नेपालको ठुलै कलाकारले पार्वतीमा खेलेको भन्छ अरे।
ल अनि त्यो त दिपाश्री निरौला छैन त?
छ नि।
मिल्यो कि मिलेन भनेपछि?
मिल्यो मिल्यो।
ठ्याक्कै मिलाउ।
ठुलो कलाकार अशोक दर्जी ठुलो कलाकार, दिपाश्री निरौला ठुलो कलाकार, अझै एउटा देखाएछ यसमा त, हाम्रो त 3-4 वटा छ।
ठुलो कलाकार अझ अर्को पनि चाहिँ भित्र हामी भन्दैन कतिको मिलाउँदो रहेछ हेरौँ ल।
होइन, भदौको 12 गते रिलिज हुने भन्छ हजुर।
ए, त्यसो भन्छ?
हजुर।
त्यो त टेलरमै त्यही भनेको छ।
मलाई सबै थाहा हुन्छ कि ठ्याक्कै मिलाइदिन्छु म। होइन, यसको ट्रेलर र सङ सबै OSR डिजिटलबाट देखाउँछ।
हो नि हजुर।
हो, ठ्याक्कै मिल्यो त्यो त।
होइन त?
120% होइन अशोक सर?
मिल्यो मिल्यो मिल्यो।
200%।
तर अर्को अलि खतरै देखायो हजुर।
के देखायो भन्नु त?
होइन हजुर, फिल्मको सबै कथा देखायो यसमा।
ए कतै देखायो?
हजुर, फिल्मको बिचमा के छ म राम्रोसँग भनिदिनु।
लु के छ भन्नु त?
इन्टरभल छ कि छैन?
वाउ, Very talented.
हेर्नु त। हाउडेको क्याफेमा कस्तो खालको ज्योतिष आउँछ थाहा पाउनु भयो होला नि।
Oh my
ठ्याक ठ्याक
ठ्याक्कै मिलाउँछ त नि।
हो हजुर। अनि अशोक भाइको त जन्मिँदैखेरि सुरको योग रहेछ।
ए अँ।
है, पढाइ गएर गीतमा बसिरहेको छ।
अँ।
राशि पऱ्यो सारेगम। प्रश्न सोध्दामा अलिक ट्यालेन्ट देखाएको थियो।
ए हो।
सोधियो नि त एउटा प्रश्न।
मन ठुलो कि दिदी मेरो जति माया अरूको लाग्छ कि लाग्दैन भन्ने यस्तै प्रश्न देखाएको छ। राम टबाट नाम आउने बुढाथोकी थरको मान्छेले सपोर्ट गरेको थियो।
ठ्याक्कै मिलायो। ओहो, यति बेला 200 दिनुपर्ने छैन, पैसै छैन।
पैसा
अब क्युआर भयो, अहिले मिलाउँला ल।
क्युआर छ।
होइन हजुर, दुवैजनाको अनुहार क्यामेरामा राम्रो देखाउँछ। अब कसले खिच्यो? सुदीप बराल त होइन नि?
हो, सबै मिल्यो।
के हो?
यस्तो ज्योतिष त संसारमा खोज्दा पनि पाउँदैन। यो हरिहर सरले थाहा पायो भने तपाईँले गुम्नमा हानिदिन सक्छ है।
ए हजुर, अर्को
काम दरापमा पर्ने भयो।
शुक्र बलियो हजुर।
ए हो,
12 गते शुक्रबार त होइन नि?
हो नि हजुर, हो नि।
हाउसफुल कतिवटा हलमा लाग्छ त्यो पनि भनिदिनु बाजे।
तर गुरु गएर वनस्पतिमा बसिरहेको छ हजुर।
बृहस्पति होला।
होइन, किर्तिपुर होला।
होइन हजुर, वनस्पति।
वनस्पतिमा देखायो।
त्यो खिच्ने बेलामा क्यामेराम्यान रुख चढ्यो क्या।
ए अच्छा अच्छा अच्छा।
अब निताजीको चाहिँ बुधले बिदा धेरै बनायो, एक्टर, राइटर, प्रोड्युसर, डिरेक्टर भइसकेको देखाउँछ होइन?
हजुर हजुर।
अब पछि गएर खत्रै एस्ट्रोलोजर हुने पनि देखाउँछ।
एस्ट्रोलोजर होइन होला, वास्तुशास्त्री होला।
यो बिस्तारै मिलाउँदैछ सबै। मितिनीका घरमा गएर अजम्बरी नाता बसिया छ।
हजुर।
फुलै फुलको मौसमले गर्दा रसो दीर्घ नमिले पनि बाल कलाकारिताको निरन्तरताले बबाल कलाकारिता चाहिँ पार्वतीमा झल्किने देखाउँछ।
वाउ।
हो, मार्यो मार्यो। अहिले आएर यो ज्योतिष ठिकठिकै लाग्न थाल्यो है मलाई।
तर अर्को अलि नराम्रो पनि देखायो हजुर।
के देखायो बाजी?
दायाँतर्फको प्रथम स्थानमा हाउडी बसेको हुनाले आजको दिन दिगदारिलो हुन्छ भन्छ।
होइन, बस्नु नि, don't mind नगरेर अहिले कफी खुवाउँछु। बाजे अब नि ठिकै थियो अहिलेसम्म, अहिले फेरि के गर्छ भने अरू के देखायो?
बायाँ बस्नु त तपाईँ। अशोक बाबुको भन्नु पर्यो के?
खोइ हाँस्ने खालको के देखाएन अहिले। अब सबै त भन्ने कि नभन्ने जस्तो
अब एस्ट्रोलोजीमा यो प्याथोलोजी के अरे लेफ्टोलोजी कहाँ देखाउँछ त होइन? लु अशोक
अब अशोक भाइको पार्वती पछिको के होला हजुर?
के देखाएको छ?
यो हजुर सबै हेर्न त हामीले त्यो ग्रह शान्ति पनि त गर्नु पर्यो नि हजुर, त्यतिकै त सबै कहाँ भन्नु मिल्छ?
औँठी पनि लाउनु पर्यो,
अध्ययन गर्नु पर्यो ग्रह शान्ति होइन।
होइन हजुर, अब करोड करोड त देखाउँछ हजुर, तर अब अहिले अलिकति भ्यू चाहिँ कमी देखाइरहेछ।
हो हो हो।
अब 12 पछिको चाहिँ नक्षत्रहरू सबै हेर्दाखेरि राम्रो छ।
राम्रो छ।
अब समग्रमा पार्वतीको भविष्य राम्रो छ, तर भविष्यवाणी सुनेर भन्दा पनि दर्शकले हलमा गएर प्रमाणित गर्नुपर्छ भन्छ।
वाह, साह्रै राम्रो। पानी खाने बाजे।
Very nice.
म त हजुरको आँखै हेरेर पनि पत्ता लगाइदिन सक्छु नि।
हजुर।
एकछिन हेरौँ हजुर।
लु हेर्नु
ए मेरो आँखा त
हेरौँ न हजुर।
नाइ हजुर, लाज लाग्छ हजुर।
हजुरको आँखामा त आँसु देखाए।
मेरो आँखामा?
हो हजुर।
आँखामा आँसु नहुने नि मान्छे हुन्छ नि त।
अब कुरो गर्छ बाजे।
पार्वतीको आँखामा आँसु देखायो क्या हजुर।
ए पार्वतीको त।
तर यो आँसु हाम्रै पीडित समाजको प्रतिबिम्ब हो भन्ने पनि देखायो।
हजुर।
त्यस कारणले यो आँसुको अर्थ बुझ्न चाहिँ पार्वतीलाई हेरिरहनु पर्छ भन्छ क्या हजुर। कस्तो लाग्यो त?
एकदमै राम्रो।
Thank you so much. बाँकी कुरा त फेरि पछि हेरौँला नि हजुर।
हजुर, म पर्सनल तपाईँलाई हेर्न आउँछु है।
बाजे झुक्किएर पनि फेरि त्यहाँ हरिहर शर्मालाई चाहिँ ठ्याक ठ्याक मिलाउँछु नभन्नु नि। अफिसमा बोला।
एकछिन है हजुर, फोन आयो क्या हजुर।
ल।
म यहाँ हेर्दैछु कि पार्वतीको भविष्यवाणी हेर्दैछु। हेर्नु न, देख्नु भएन, म ठ्याक ठ्याक मिलाउने भएर म त एकदम बिजी व्यस्त छु। अब कफी फेरि त्यो डल्ली भएको भए चाहिँ अलि मिठो बनाउँथेँ, यसको भर खाइदिएँ। एकदम यहाँलाई कङ्ग्रेचुलेसन।
हजुर, धन्यवाद।
शुभकामना। 12 गते हामी भेटौँला।
हस् हस् हस्, धन्यवाद।
यो बाटोमा चिया पसल खोलेपछि अब मान्छे ताल तालको आइरहन्छ, घिनो मान्नु पनि भएन, झिरो मान्नु पनि भएन, अलिअलि मिलाउनु भयो त उहाँले।
धेरै मिलाउनु भयो नि भूतकाल।
अरूको कतिको अस्ति एउटा फिल्मको पनि एकदमै राम्रो भनेर मिलाएको रे, उहाँ खै पानी पनि खानु पाएन भन्छ, त्यही भएर उसको कुरा छोडिदिनु।
बिचरा।
हामी पार्वतीको कुरा गर्नुपर्छ। दिदीभाइ फिल्ममा अशोक र नितालाई छोडिदिएर अलिकति दिदीभाइको एउटा थोरै डाइलग, हामी पार्वतीको डाइलग र हाम्रो भाइको मायाको डाइलग अलिकति हेरौँ आज।
दिदी, तिमीलाई सबैभन्दा बढी कसको माया लाग्छ? सबैभन्दा बढी माया कसको लाग्छ भनेको के?
भाइको।
आमाको बढी माया लाग्छ कि मेरो?
भाइको।
बुवाको बढी माया लाग्छ कि मेरो?
भाइको।
किरण कि पार्वतीको?
किरणको। हैन, यो किनभने यो डायलगले फिल्ममा यति मजाले कनेक्ट गर्छ कि दिदी भाइलाई दिदी बाहेक केही पनि चाहिँदैन, दिदीलाई भाइ बाहेक केही पनि चाहिँदैन। र अहिले हाम्रो संस्कारै भनौँ या रिलेसन सम्बन्धकै कुरा गर्ने हो भने एउटा यस्तो नाता मात्र हो कि जो जीवनभर सँगै रहन्छ।
हजुर।
एउटै घरमा नभए पनि, विदेशमा भए पनि, जहाँ भए पनि त्यो सम्बन्ध भनेको चाहिँ जस्तो बुवा आमा भनेको एजले होस् या केही चिजले होस्, अल्पायुले होस्, चाँडै जानुहुन्छ होला, तर एजले पनि चाँडै जानुहुन्छ नि त, होइन?
हजुर,
अल्पायुले त हामी पनि चाँडै जान सक्छौँ, त्यो अर्कै कुरा भइहाल्यो। तर 2-3 वर्षको डिफ्रेन्टमा जन्मिने जुन दिदीभाइहरू हुन्छन् नि, त्यो चाहिँ जीवनभरै हुन्छन् के, र उनीहरूको माया, उनीहरूको स्पर्श प्रेजेन्ट गर्न जान्दैनन्, देखाउन जान्दैनन्, तर कता कता मनमा चाहिँ सधैँभरि बसिरहन्छ र साथ पनि दिइराख्ने भनेकै दिदीभाइ दाजुभाइ नै हो। यो अलग किसिमको सम्बन्ध हो। अनि मलाई एउटा सेयर गर्न मन लाग्यो। हिजो एक ठाउँमा गएको थिएँ, अनि एकजना दर्शक भेटेँ मैले, हाम्रो टिजर र ट्रेलर हेर्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो कि तपाईँहरूको त्यो सङ हेरेर त मलाई मेरो दिदीको एकदमै याद आयो, किनभने दिदीसँग अंशबन्डाको विषयमा झगडा परेको रहेछ ठुलो, होइन? अनि बोलचाल पनि राम्रो नभएर रहेछ, त्यस्तो माया गर्ने दिदीबहिनी दिदीभाइ। अनि मेरो दिदीको साह्रै याद आयो मलाई। अनि त्यो हेरिसके पछाडि आँखा टलपल भयो रे, अनि बिर्सिनु भयो अरे के त्यो सबै झगडा, सम्बन्ध त दिदीभाइको सम्बन्ध त अर्कै हो नि त।
सबै झगडा।
मैले बिहा नगर्दा, मेरो दिदीले बिहा नगर्दाखेरि मलाई मेरो दिदीले कति प्रोटेक्ट गरेको थियो, कति माया गरेको थियो, होइन? अनि आफ्नो परिवार भइसके पछाडि एउटा चुनौती आयो, एक किसिमले हामी छुट्यौँ। अहिले हामीले मतलब पनि गर्दैनौँ, वास्ता पनि लाग्दैन, तर त्यो समय हामीले बिर्स्यौँ। तर तपाईँको गीतले चाहिँ दिदीभाइको यथार्थ चाहिँ याद दिलाइदियो भन्नुभयो कि, अनि मेरो आँखाभरि आँसु भयो, अनि धन्यवाद भने। चाहे फिल्म थाहा छैन भविष्यमा के होला कस्तो होला, तर एउटा दर्शकलाई मन छुनु र आफ्नो यथार्थ आफ्नो जीवनमा मेल खानु पनि पार्वतीको सङ र टिजरले चाहिँ टच गरेको रहेछ भन्ने चाहिँ फिल भयो मलाई।
हजुर। अब भदौ 12 गते आउँदैछ।
माउथ पब्लिसिटी राम्रो भयो भने चाहिँ हामीलाई सपोर्ट हुन्छ। पानी खाइहाल्ने हो र?
पानी यहाँ राख्दिनँ। यो चाहिँ डोलीको अघिको सालो केटो, हेर्नु न अनुहार।
अनि
के अनि अनि अनि
अनि अशोक नि त अनि
अनि बस अनि
एउटा बाल कलाकार, अर्को भूतपूर्व बाल कलाकार।
अनि
म नि बाल कलाकार हो।
गोजीमा ढुङ्गा हालेको छ नि, अनि उडाउला फेरि। बस तेरिका हो। यो चाहिँ मेरो फेरि गाउँबाट साइनो लाएर मिस सालो भएर आएको छ। अब यही त हो सहरमा भएपछि, होइन? बस बसेर दिएन।
कता फर्केर बस्ने बस्ने होइन, म एउटा फोन गर्छु।
यहाँ फोन कसलाई गर्छस्?
हेलो हरिहर भिनाजु, आज यो वास्तु अनुसार कतापट्टि फर्केर बस्दा ठिक हुन्छ? जता फर्केर बस्यो नि बस, नितातिर चाहिँ नफर्के रे। हावामा भिनाजु पनि, म त यतै फर्किन्छु नि।
ल ल फर्किनु। यसको पनि के भेटे जति सबै भिनाजु। कति हो कति हो।
निता दी?
हजुर।
यसो फर्किन्छ।
हजुर।
आम्मामा, अझैसम्म गाला रातै गाला रातै छ त नि। के हो, मुस्ताङकै स्याउ खानुहुन्छ कि क्या?
अर्ग्यानिकै खान्छु।
अहिले त झन् पार्वतीको डाइरेक्टर।
यत्रो टाइम भइसक्यो, अझै गाला रातै छ अनि।
अनि राम्रो स्याउ खाएपछि त्यस्तो हुन्छ।
दिदी, तपाईँले यो पार्वतीको स्क्रिप्ट एक रातमा सोच्नुभयो?
कन्सेप्ट, स्क्रिप्ट होइन, स्क्रिप्ट सोच्न त धेरै टाइम लाग्छ।
कन्सेप्ट सोच्नुभयो, एक रातमा सोच्नुभयो, अनि पात्रहरू पनि सोच्नुभयो।
कथा सोच्नुभयो।
पार्वती सोचेँ, पात्र सोच्नलाई त धेरै टाइम लाग्यो नि त।
3 बजी राति नै उठेर भिनाजुलाई सुनाउनु भयो।
वाउ, कस्तो सुन्नु भएको छ, कहाँ सुन्नुभयो मेरो इन्टरभ्यू?
अनि भिनाजुले एक झ्याम हान्नुभयो होइन त?
बडो हान्नु भएन, किन हान्ने हो र?
यस्तो राम्रो स्क्रिप्ट किन ढिलो सुनाएको भनेर। अनि यो त सपना हो नि त हो दिदी, सपनालाई फिल्मै बनाउनुपर्छ। त्यो पनि 22 दिनमा सुटिङ सक्नुभएको अरे।
हो नि,
संसारको सबैभन्दा छिटो सपना साकार गर्ने मान्छे।
निता ढुङ्गाना ताली बजा हाँडी घोप्टे चाहन्छु नि हो।
दिदी, तपाईँलाई मान्छेहरूले 32 लक्षणले भरिपूर्ण भन्दा रहेछन्, 4वटा त भेटे, एक्टर, राइटर, डाइरेक्टर, प्रोड्युसर, बाँकी 28वटा चाहिँ के दाँत?
मेरो 32वटै दाँत छ बाबु।
32वटै छ।
अनि हाम्रो हरिहर शर्माज्यूले त्यो यो अधिकारी शर्मा हुँदैन,
शर्मा आएन अधिकारी।
ए
अधिकारीजीले चिना हेरेर सबै लक्षण राम्रो भएर त अनि लानु भयो त, नभए उसै माया प्रेम हुन्छ।
मैले भेटेको लक्षण चाहिँ त्यही चारवटा हो।
हो?
हो।
तँलाई सबै लक्षण किन देखाउनु पर्यो?
मैले एक दिन हरिहर भिनाजुलाई हात देखाउन गएको थिएँ, ठ्याक्कै पत्ता लगाइदिनु भयो नि।
हो?
पत्ता लगाइदिनु भयो। अब भविष्य भन्नुभएको होला, होइन हातमा फोहोर लागेको थियो, ठ्याक्कै पत्ता लगाइदिनु।
तेरिका फोहोर हात लिएर जानुहुन्छ त, फेरि हात हेर्नुहुन्न, त्यही भएर अध्ययन गर्नुपर्छ भने चिना हेर्ने हो।
चिना हेर्ने हो।
ए, हात चाहिँ दिदीको मात्रै हेर्नुहुन्छ?
जाऊँ न।
मेरो मात्रै हो।
दिदीको त यो हाम्रो सोमा पनि नि दिदी एकचोटि भिनाजुलाई ल्याउनु पऱ्यो क्या, यहाँ के मिलेन के मिलेन भइरहेछ, देखाउन मन लागिरहेछ।
धेरै कुरा मिलिया
धेरै होइन, होस्ट हाउडे नि मिलेको छैन।
सर्वप्रथम त दिदीभाइ नै मिलिया छैन यहाँ। यस्तो हुनुपर्छ कि दिदीभाइ भनेको पार्वतीको जस्तो।
हामी वास्तु मिले मान्छे।
अशोक दर्जीलाई हेर कति भलाद्मी छ, कति च्यालेन्ज छ, तँ जस्तो हाँडी खोप्ने हो।
मान्छे हो। हो।
लेखेर ल्याएको पनि बोल्नु जान्दैन।
यी कुराले फेरि पेलेको हेर नि।
अगाडि बढ।
तपाईँको पार्वती मुभी त टक्सिकसँग जुधेको छ है, डराउनु त भएको छैन नि? नडराउनु क्या, किन डराउनुहुन्छ? पार्वतीलाई स्वयं शिवजीले त नसकेको, नाथे टक्सिक।
कस्तो अहिले चाहिँ यसले राम्रो ल, तर भरेमा 2 कप दुध हालेर चिया खुवाउँछ।
अशोक भाइतिर जाउँ भने
जानु पर्यो नि मेरो भाइतिर।
अशोक भाइ, तिमी मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, यो कुरा छोड, तिमी गायक कि नायक यो भन त।
गायक कि नायक?
जहिले कन्फ्युज बनाइदिने यार।
दुइटै।
Multi talented.
Talent चाहिँ दुइटै हो नि।
यो के हो, छुट्याउनै गाह्रो।
दुइटै हानिदिने हो।
सबै गरेकै त राम्रो।
गर्नु त अलराउन्डर हुनुपर्छ।
अलराउन्डर।
मलाई चाहिँ आउँदैन है, गाह्रो छ। अशोक भाइले बाल्यकालमा सडकमा गीत गाए, अहिले फिल्म खेलिरहेछ। भाइ एकचोटि उठ त।
हजुर उठ्नु।
कति रङ लागेको?
तिमी भन्दा ठुलो त तिम्रो करियर भइसक्यो।
कस्तो राम्रो ल, गाडी घोप्टीले घरिघरि ल्याउँछ पार।
यस्तो राम्रो नायक गायक हुँदा पनि अशोक भाइ यति पछाडि छ, यति पछाडि छ, आफ्नै करियर भन्दा 10 वर्ष पछाडि छ।
भने करियर अगाडि गरिसक्यो, मान्छे पछाडि छ।
मान्छे पछाडि नै छ क्या। अब सानोमा म पनि भाइ खतरा गीत गाउँथेँ क्या, तर फरक यति नै हो, अशोक भाइलाई चाहिँ टङ्क बुढाथोकी भेटिए, मलाई चाहिँ घरमा चुप्लाक छिमेकी सुतिरहेछन् भन्ने भेटिए। अब उसले गाउँदा झिक्छु, मैले गाउँदा चाहिँ झुर्रे क्या, थ्याट तरिका हुन्छ नि। तर अशोक भाइको करियरलाई हेर्दा लाग्छ नेपालमा मेहनत गर्नुपर्छ भन्ने कुरा सही हो, तर सँगसँगै एउटा टङ्क बुढाथोकी पनि भेटिनुपर्छ।
अनि ढुङ्गाना चाहिँ चाहिँदैन हाँडी खोप्टे।
के हो
अहिले दोस्रो फिल्मको प्रोड्युसर डिरेक्टर।
म त मेकर मात्र हो नि त, म त मेकर मात्र हो नि त।
मेकर भए पनि त काम त दिएको छ त।
भनेपछि अब म पनि निता दिदीको पछि लाग्नु पर्यो।
यस, अझै बढ्यो।
ल दिदी मलाई नि
पछि लागेर पाइँदैन, आफूमा ट्यालेन्ट हुनु पर्यो अनि मात्र पाइन्छ।
यसो गर्नु न, अहिले लगेर घरमा राख्नु, यसले फुलमा पानी सानी हाल्छ।
ट्यालेन्ट त यी भेनामा पनि छैन हौ दिदी, के नि छैन, यहाँ बसेको छ मलाई उडाउँछ, यता उडाउनु न।
कसरी उडाउनु, अर्कैले उडाएर लैसक्यो, मैले उडाउँदा दोस्रो उडाउनु
समाउन गाह्रो छ है, समाउन गाह्रो छ। मान्छेहरूले अस्ति अशोक भाइले पिटाइ खाँदाखेरि टङ्क बुढाथोकीले हेरेनन् हेरेनन् भन्छ क्या, मोबाइलमा त हेरिरहेको थिएँ है, साँच्चै भनेको। मैले अशोक भाइको पुरानो भिडियो हेरेको थिएँ क्या एउटा, मोबाइलमा पनि माइक हुन्छ र भनिरहेको थिएँ। अस्ति भिडियो आएपछि त थाहा होला क्यामेरा नि हुन्छ भनेर।
मैले कुरा बुझेको छैन।
बुझेको
हामीले नि बुझेनौँ।
अरू केही बाँकी छ?
अशोक भाइ हिजो अस्तिसम्म सानै थियो क्या, यत्रो नचिनिने, अहिले हर्लक्कै बढेर अर्कै। अस्ति नागरिकता बनाउन गयो अरे, म अशोक दर्जी हो भन्दा नपत्याएर मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो गीत गाउन लागेछन् अनि मात्र दिएछ।
हो,
उमेर पुगेको छैन।
उमेरै पुगेको छैन। ए भनेपछि मैले त
गलत सूचना पाउनु भयो।
गलत सूचना भयो।
जन्मदाता राखिदेऊ न त।
एकचोटि मेनु हेर्नु पर्ने।
मेनु हेर्नु एकचोटि।
मेनु हेर्नु।
अहिले चाहिँ भेट्यो है।
अनि यहाँ अङ्ग्रेजीमा ल्याएर कि पढ्नै आउँदैन।
यो अशोक नबोलेर चाहिँ नि यो टुङ्गोमा नआएको अघिदेखि।
भाइ म तिमीलाई एउटा अन्तिम प्रश्न सोध्छु।
हुन्छ।
त्यो चराको खबर के छ हौ?
चराको?
हजुर, त्यो थियो नि एउटा गीतमा, ए चरी भन, त्यसले केही भनेन आजसम्म, अझैसम्म दुनियाँलाई कन्फ्युज बनाइरहेछ।
त्यो प्रश्न सोधेको हो क्या।
ए अनि त्यही त, त्यसले उत्तर दिएन, त्यो भनिदेऊ नि यार।
अनि त्यो चरी त्यति बेला उडेर गएर कहाँ बस्यो फर्केर अब पो भाइलाई पनि थाहा हुन्छ। उडेको उडेको दुईटा फिल्म खेलिसक्छ, चरा आउँदैन त।
त्यो चरीले मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो भन्यो कि भनेन भन्ने कुरा चाहिँ सोधे हो क्या।
त्यो भदौ पाराको चाहिँ थाहा हुन्छ। अब भदौ पारा पनि होइन, त्यो भदौ त्यो असोज 15तिर थाहा हुन्छ।
किन धन कमाएपछि?
30-40 करोड कमायो भने होइन, आइहाल्यो, अब त्यो कमाएन भने अनि तँलाई बोलाएर फेरि चिया खुवाएर भन्छु।
जवाफ आयो, नत्र आएन।
ठिक छ ठिक छ दिदी भाइ, म पनि अवश्य हेर्न जान्छु, सबैजना हेर्न जानु होला। तर जानुभन्दा अगाडि मैले अशोक भाइको लागि एउटा सानो सायरी बनाएर ल्याएको छु।
ए हो, लु।
म चाहिँ
फेरि कवि पनि आँसु कवि नै हो नि। अस्ति भाँडा माझ्दा मात्रै दुईटा गिलास फुटाएर कविता बनाए।
सुनौँ सुनौँ।
दुई चारवटै फुटाइदिन्छु।
हुन्छ हुन्छ, अगाडि बढ्नु, हेरेरै भन्नु घोप्टे।
कफी बनाएर ल्याउनु पर्यो क्या।
लु लु जा, कफी बनाएर ल्याए।
मैले कविता भन्ने भइसक्यो त तपाईँले कफी बनाउने त होला नि।
लु हुन्छ, लु अगाडि बढ त।
अशोकको लागि। सडकमा ओइलिन लागेको एउटा फुल, सडकमा ओइलिन लागेको एउटा फुल, जोसँग थियो कला र गलाको कलकलाउँदो मूल। कला र गला भएको अशोक निरन्तर अघि बढिरहेका छन्, मानेनन् कहिले हार। यही सङ्घर्षको परिणाम आज बन्न पुगे गायकदेखि सफल कलाकार। सानै छन्, सिक्दैछन्, निरन्तर गन्तव्य पछ्याउँदैछन्। कहिलेकाहीँ गल्ती भए आफ्नै सम्झेर माफ गरिदिनु है संसार। Thank you so much.
मैले अब एकछिन रुनु पर्यो भनेको आँसु नआएर कस्तो टेन्सन भयो भने ल।
यहाँबाट त अझै गलाउँदै बसिरहेछ।
जा यो मेनु लिएर गएर मेनु सच्या, अर्कोचोटि अलि थप खानेकुरा पुगेन यहाँ है।
पुगेन?
ल दिदीसँगै बानेश्वर गएपछि सोध्नु आउने कि नआउने भनेर। शुभ यात्रा ल। हजुरहरूको पार्वतीको दिदीभाइ हेऱ्यो भने यति राम्रो सम्बन्ध छ, आफ्नो न दिदी कति न भाइ हो। यहाँ कुर्सी हेर्नु न नमिलाइकन गएको, यता बसेर मै प्रश्न सोधौँ भने यस्तो होला जस्तो छ। यसलाई यहाँ यतै बसेर सोधौँ न एकचोटि। अनि यताबाट हेर्दा त्यो दुईजनालाई राम्रो देख्दो रहेछ क्या है।
हो
त्यही भएर यहाँको मान्छे अलिक धेरै नबोल्न सक्नु कारण चाहिँ राम्रो देख्दो रहेछ, बोल्दै बोल्दो रहेछ। अब फिल्मकै कुरा गरौँ, भदौ 12 गते आइसक्यो। सबैजना गाउँभरिको मैले त मामा ससुराली यताउता सबैलाई भनेर भदौ 12 गते पहिलो दिनै हेर्ने पार्वती भनेर घोषणा गरेको छ। अनि यो अशोक दर्जीलाई झापा लानु पर्दैन? झापातिरको मान्छेलाई हाम्रो फिल्म
उसको त झन् ठाउँ नै भयो होइन, आफ्नो ठाउँ नै भयो। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण टिम झापा पनि जान्छौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर जान्छौँ। हजुर।
अहिले बजारमा त अब धेरै नेपाली फिल्महरू अहिले पछिल्लो समयमा नेपाली दर्शकले हेर्ने क्रम जारी नै छ। सबैले नेपाली फिल्मलाई माया गर्छ भन्ने कन्फर्म छ। हजुरको त झन् माया गरिहाल्छ। लगभग तपाईँले खेलेको फिल्ममध्ये कतिवटा अहिलेसम्म उत्कृष्ट सफल भयो थाहा छ?
5-6 वटा भयो होला।
5-6 वटा? सुरुदेखि सबै हिट जस्तो लाग्छ त मलाई त।
छैन, सबै हिट छैन, एभरेज छन्। धेरै फिल्महरू एभरेज छन् अनि केही फिल्महरू हिट छन् र जस्तो कि नचलेको फिल्महरूले पनि एकदमै मैले नाम कमाउन चाहिँ सफल भएको छु त्यो चलचित्रबाट।
यो निता फिल्म्सको ब्यानरमा बनेको दोस्रो फिल्म पार्वती है।
दोस्रो फिल्म पार्वती।
अब यो दोस्रोमा आफै कथा पनि लेख्यो, आफै डाइरेक्सन पनि गर्यो होइन। यो पहिलो अनुभव जीवनको?
पहिलो, एकदमै पहिलो अनुभव, च्यालेन्जिङ, झन् बढी रिस्क।
राति सपनामा के देख्छ? बिहान उठ्दा ज्योतिषले घरबाट हिँड्ने बेला के भन्नुहुन्छ त?
केही भन्नुहुन्न, हाम्रो त्यस्तो केही हुँदैन। आफ्नो उहाँ आफ्नो काममा हिँड्नुहुन्छ, म आफ्नो काममा हिँड्छु, आफ्नो कर्मलाई ध्यान दिन्छौँ।
यो फिल्मको कथाबाटै नाम पार्वती राख्यो कि ज्योतिषले हेरेपछि चाहिँ अक्षर पहिलो चाहिँ पी हुनुपर्छ भनेर राख्यो?
होइन, यो त मैले भने नि त, सपनामा आएको हो नि त होइन। सुत्दाखेरि राति इमेजिन गरेर एउटा स्टोरी आएको हो, त्यहीँनिर आएको हो।
त्यही कुरा प्र्याक्टिकल गरिदियो।
निता ढुङ्गाना आफैले निर्माण गरे हो यो पार्वतीको नाम।
अनि अशोक दर्जीले प्रश्न, दिदीले फकै फुले गरेर राम्रो लुगा किनिदिन्छु, मिठो खाना दिन्छु भनेर फिल्म के पैसा पनि दिएको छ?
होइन, यो त मैले गरेको काम हो होइन।
हजुर,
यो त मेरो लागि एउटा अपर्च्युनिटी पनि हो होइन। भोलिको दिनमा फिल्मले राम्रो पिकअप लियो भने अरूबाट अफर आउँछ। अहिले खाली पनि बसिरहेको छु नि त, अहिले यो त काम, यो चाहिँ काम गरिरहेको छु, तर भोलिको दिनमा यो फिल्मको हाम्रो सबै राम्रो भइसकेपछि त म खाली हुन्छु। त्यो टाइममा चाहिँ अलिक राम्रो अफर आओस्, अनि यो पनि एउटा उयो हुन्छ। अरू दिदीले गर्ने त दिदीले सोच्नु भएको छ, फिल्म राम्रो चलोस्, पिकअप होस्।
अब फिल्म मात्रै खेलेको खेले गर्ने कि गीत पनि गाउने?
गीत त अब म काम पनि गर्छु, गीत पनि गर्छु।
अनि टङ्क बुढाथोकीले अब अशोक दर्जीले चाहिँ मेरोभन्दा बाहिर फिल्म खेल्दैन अशोकले भन्नुभएको थियो अरे। अनि फेरि अशोक दर्जी गएर यता निता ढुङ्गानाको फिल्म खेल्नुभयो अरे, त्यही भएर काठमाडौँ छोडेर झापा जानुभयो भनेर बजारमा छ्यापछ्याप्ती बनाउँछ,
यो चाहिँ फेरि गलत छ है, यो चाहिँ फेरि यो चाहिँ फेरि एकदमै गलत हो। किनभने अशोकलाई मैले फिल्म अफर गर्दा ऊ झापा थियो, झापामा
ए, अलरेडी झापा
म पुगिसकेको थिएँ।
ऊ पुगिसकेको थियो। ऊ त्यत्तिकै बसिरहेको छु, मैले केही गरेको छैन भनेर भन्यो।
फुर्सद छ दिदी,
अनि के छ, तिमी अभिनय गर्छौ त? अब एउटा राम्रो कलाकार ऊ झापामा गएर बसिरहेछ, उसलाई कामको खाँचो छ भनिसके पछाडि होइन, मेरो पात्रले पनि यस्तै क्यारेक्टर पाइरहेको छ भने पछाडि मैले उसलाई बोलाएको हो, खेल्छौ त बाबु भनिसके पछाडि ऊ आयो, उसले स्टोरी हेऱ्यो, पढ्यो, बुझ्यो, अनि त्यस पछाडि दिदी एकदमै च्यालेन्जिङ छ त हो रोल त भनेर म गर्न सक्छु भनेर भन्यो। बाबु म तँबाट मजाले निकाल्छु, हेर्दै गर, तेरो फिल्म तेरो करियरकै यो एकदमै उत्कृष्ट फिल्म भन्दिनँ, उत्कृष्ट क्यारेक्टर भन्छु होइन, उसले अभिनय गर्ने भनेर भने उसले त्यही अनुसारले अभिनय पनि गर्यो र उसको बाबा उसको परिवार उसँग राखेर मैले एग्रिमेन्ट गरेर यो चलचित्रमा लिएको हो है। अनि यो एउटा चाहिँ एउटा हल्ला चाहिँ के छ भने
कुरा काट्नेले अगाडि बढ्ने बढिरहनु पर्छ होइन, राम्रो एकदम।
कुरा काट्नेले काट्ने गर्छ, ऊ चाहिँ बढिरहेछ। फेरि जति कुरा काट्यो जति उति उति अगाडि बढ्दो रहेछ।
त्यो एकदम राम्रो, केही फरक परेन। दिदीले कतिचोटिसम्म एक्सन कट अलि राम्रोसँग अभिनय गर भएन भन्ने कि भन्ने सुटिङमा?
त्यो त दिदीले अब आफ्नो काम हो होइन, अझै बेस्ट निकाल्न खोज्नुहुन्छ नि
है। मनमिनाको धन ठुलो र पार्वती गर्दा कुनमा इन्जोय लिनुभयो, धेरै मजा गर्नुभयो?
त्यो त उनलाई
दुईटै फिल्ममा तपाईँ अभिनय गर्नुभएको छ सँगै होइन?
म त डेफिनेटली पार्वतीको नाम लिन्छु नि, किनभने मेरो मनबिनाको धनमा एउटा चाहिँ होइन, लिनु पर्दैन, उसको जे इच्छा छ उसले त्यही भन्छ, त्यो भन्नै मिल्दैन त्यस्तो कुराहरू।
मजा तपाईँलाई काम गर्दा?
यस्तो थियो पार्वतीमा भनौँ न रियलमै मैले एज अ उयो भएर मात्र भनेको है, त्यहाँ जुन हामी जुन ठाउँमा गएको थियौँ मिश्रा गाउँमा, त्यहाँको सुटिङ गर्न मात्र हामीलाई मजा आएको थिएन कि होइन, त्यहाँको बा आमा, त्यहाँको होइन वातावरण, पहाडहरू हामीलाई त्यो निहाल्न चाहिँ एकदमै मजा आइरहेको थियो क्या। अब काम त आफ्नो ठाउँमा छँदैछ होइन, हामीले दिनरात नभनिकन निन्द्रा पुरा नगरिकन होइन बिहान बिहानै उठेर होइन काम गरेको, जाडोको बेलामा फेरि यस्तो चिसो, हात कटकटी खाने पानी त्यस्तै चिसो होइन, अनि त्यस्तो ठाउँमा एउटा बा आमाको सपोर्ट, त्यो गाउँको सपोर्ट एकदमै राम्रो थियो।
जाडोको बेलामा,
मलाई चाहिँ पार्वतीमा काम गर्न चाहिँ एकदमै मेरो लागि मेमोरेबल पनि भयो अनि राम्रो पनि भयो।
अनि एउटा कुरो प्रश्न सोध्छु, अशोकसँग पहिला सानोमा गीत गाउने बहिनी पनि सँगै बस्ने, अहिले त ठुलो भयो होला है, अनि बुवा मम्मीले के खुसी हुनुहुन्छ? गायक बन्छ भनेको छोरो फिल्म खेलेको खेलेको गर्छ, वर्षमा एकचोटि फिल्म रिलिज भएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
बाबा मम्मी खुसी नै हुनुहुन्छ। अनि बाबा मम्मीको शब्द नै एउटा हो क्या, सधैँ नै मलाई भनिरहने शब्द नै, हाम्रो बारेमा कहिले सोच्नु पर्दैन, त आफ्नो बारेमा सोच्नु, हामी त दुःख गरेर भए पनि खाइहाल्छौँ, तँ चाहिँ बन्नु। मलाई भन्ने प्रश्न नै यो हरेक कलमा होइन भन्ने नै यही हो क्या, त आफ्नो बारेमा सोच्नु, त अगाडि बढ्नु, हामी त दुःख गरेर मजदुरी गरेर भए पनि खाइहाल्छौँ नि भन्नुहुन्छ क्या।
जाँदा जाँदै अब हाम्रो यो कार्यक्रम त खास आज विशेष यो हाउडेको कमेडी क्याफेमा हामीले पार्वतीको नै कुरा गऱ्यौँ धेरै है। हजुर बेला बेलामा नि आउँदै गर्नु होला। अब हाम्रो यहाँ आएपछि सुविधा चाहिँ के छ भने टक्कै डिसम इन्टरनेट जोडिदिएको छ, दिनभरि फिल्म टिजर गीत जति हेरे पनि आनन्द, भोक लाग्यो भने यो सिलौटो अनामनगर छँदैछ खानालाई मिठो मिठो कुरा। अनि हाम्रो श्री हर्बल फेस प्याक लगाएपछि हजुरको जस्तै गाला रातो हुने कुरा पनि छँदैछ। यो प्योर डर्मा युरोपियन कम्पनीको हामीसँग चाहिँ पुरा प्रोडक्ट छ। अशोकलाई पनि तपाईँलाई पनि अहिले म दिएर यसो मेकअप गरेर लाउँछु। अब कहिले कहिले पिरो पिरो मिठो चट्ट खानु पर्यो भने हाम्रो करेन्ट नुडल्स छँदैछ होइन। अब यो आनन्दको बसाइमा अलिकति मेरो यो हाउडे प्रश्न, हाउडेको हाउडे प्रश्न, यो चाहिँ के भन्छ नि त्यो मिसाइल हानेको जस्तो यस्तो प्रश्न आउँछ, ब्ल्याकै उत्तर ल है, म सबैभन्दा पहिला अब भाइलाई धेरै पेल्दाखेरि दिदीको अगाडि अलिकति गाह्रो होला, दिदीलाई नै पेलौँ न।
हाउडे ल दिइहाल्नु पर्यो। पेल्नुहोस्, मलाई त पेल्ने हो,
त्यो पनि डिरेक्टरलाई पेलेको मजा आउँछ क्या। ल नरिसाउनु, म तपाईँलाई पनि सोध्छु। सबैभन्दा पहिला तपाईँलाई नेपालमा सबैभन्दा अनुशासित कलाकार को लाग्छ?
सबैभन्दा अनुशासित कलाकार अब सबैसँग मैले काम गरेको छैन, काम गरेको हिसाबले हेर्दाखेरि अशोक दर्जी।
अशोक दर्जी, वाह, नजिक भएर भनेको होइन नि?
होइन, मेरो कामसम्म उसले कुनै पनि डिस्टर्ब, कुनै पनि डिमान्ड, कुनै पनि केही गरेन मेरो लागि।
तपाईँले चिनेर काम गरेको मध्ये सबैभन्दा घमण्डी कलाकारको एकजनाको नाम लिनु ल।
त्यस्तो त कोही पनि छैन, मेरो नजरमा सबै राम्रो हुनुहुन्छ।
तपाईँलाई सबैभन्दा मनपर्ने कुन कलाकारको अभिनय?
सबैको राम्रो लाग्छ राम्रो त, तर पर्टिकुलर यो भन्नलाई चाहिँ मलाई गौरी मल्ल दिदीको अभिनय राम्रो लाग्छ।
जोरदार ताली बजाउँ भनेको मान्छे हाम्रोमा छैन, चिया खान आएको दुईजना अघि ज्योतिष ज्योतिष त्यो सालो केटो पनि हिँडिहाल्यो है। अनि तपाईँले एउटा रमाइलो प्रश्न, घरमा कहिलेकाहीँ घरको काम पनि गर्नुहुन्छ नि?
म धेरै गर्छु।
दाल
दाल भात तरकारी, भाँडा मिच्ने काम, बढार्ने काम, पोछा लाउने काम।
चामल राखेर यसो चामल केलाउनु अगाडि तपाईँ किरा हेर्नुहुन्छ कि ज्योतिषलाई बोलाएर साइत हेर्नुहुन्छ? अर्को फिल्मको नाम के हो? हरि हरि हेर हेर भन्दैन।
यो यस्तो हुन्छ कि ज्योतिष भनेको छुट्टै हो, एस्ट्रोलोजर भनेको, पण्डित भनेको छुट्टै हो होइन, जोखाना हेर्ने छुट्टै हुन्छन्, प्रकारका हुन्छन्।
हरिहर सर त हाम्रो
एस्ट्रोलोजर मात्र हो, तपाईँको चिना हेरेर मात्र बोल्ने हो। उहाँले न चामल केलाउनुहुन्छ न तपाईँको हात हेर्नुहुन्छ, पहिला बुझ्नु पर्यो।
गोजीमा हालेर हिँड्नुहुन्छ होला नि।
म चाहिँ मजाले चामल केलाउँदाखेरि आज के अरे आज ठिक्क फर्र परेको खाना बसाल्छु भन्ने हुन्छ, अनि त्यो चामल हेरेर परिवारलाई दिन्छु भन्ने हुन्छ, त्यो सोध्छु।
तपाईँले आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने एउटा बानी के होला? जस्तै मेरो यो चाहिँ कमजोर छ, यो चाहिँ सुधार्यो भने म खत्रै हुन्छु भन्ने जस्तो।
यो सुधार्यो भने विश्वास, चाँडै मान्छेलाई विश्वास गर्छु, धोका पाइहाल्छु।
तपाईँको कमजोरी?
त्यही त हो नि।
परिवर्तन पनि त्यही गर्ने, कमजोरी पनि त्यही, कि मैले सोध्नु जानिनँ हो?
तपाईँले सोध्नु जान्नु भएन, परिवर्तन के भन्नुभएको थियो अहिले भर्खर?
तपाईँको आफ्नो जीवनमा परिवर्तन गर्नुपर्ने एउटा कुरा, मतलब भनेको मैले अब एक्टिङ गर्दिनँ, डिरेक्सन मात्रै गर्छु।
ए ओके।
या होइन म एक्टिङ पनि गर्छु, डिरेक्सन पनि गर्छु, तर यो चाहिँ गर्दिनँ टाइपको हुन्छ नि।
खोइ गर्दिनँ भन्ने त केही छैन।
तपाईँले आफ्नो करियरमा एक्टिङ भन्दा बेसी डिरेक्सन गर्छ?
मेकर, म मेकर हो।
एज अ मेकरको रूपमा।
हो, किनभने एज अ मेकर भइसके पछाडि मैले अरू डिरेक्सनलाई लिन पाएँ, मैले अरू आर्टिस्टलाई पनि लिएर काम गर्न पाएँ।
आज नेपालमा चलचित्र क्षेत्रमा मेकरको रूपमा स्थापित।
यस।
तपाईँको सबैभन्दा कमजोरी के हो?
त्यही अघि भनेको थिएँ नि भर्खरै मैले, कस्तो चाँडै विश्वास गर्छु कि मैले हाउडेलाई पनि एकदमै विश्वास गरेको थिएँ, तर कता कता धोका पाएँ मैले।
मबाट? मलाई विश्वास गर्ने मान्छेले धोका त पाउँदै पाउँदैन नि। अस्ति एउटा केटीले पहिलो भेटमै विश्वास गरेर I love you हाउडो भनेको मैले एक तोलाको सिक्री खुवाएर पठाएको होइन।
अर्को
अर्को प्रश्न पनि छ। म त धेरै प्रश्न छैन, धेरै सोध्यो भने मान्छेलाई बोर पनि हुन्छ।
हो।
कहिलेकाहीँ जीवनमा हुन्छ नि आँखा चिम्लेर त्यो 3 बजे राति तपाईँले सपना देखे जस्तै फेरि म जीवन चाहिँ योबाट सुरु गर्नु पाए हुन्थ्यो जस्तो लाग्यो भने कुन पललाई कुन क्षणलाई सम्झिनुहुन्छ?
मेरो बाल्यकाल सम्झिन्छु। बाल्यकाल जहाँ बुवासँगै हुनुहुन्थ्यो, आमासँगै हुनुहुन्थ्यो, सबै परिवार साना थियौँ, सबैजना दुःखमा भए पनि खुसीमा बाँचिरहेको थियौँ र बाबा आमासँग सँगै हुँदाखेरि चाहिँ त्यो पल फेरि जिउन चाहन्छु।
अहिले बुवा आमा सँगै हुनुहुन्न र?
मेरो हुनुहुन्न, माथि स्वर्ग।
यहीँबाट हजुरहरूलाई एकदम हाम्रो आशीर्वाद हामीलाई दिनु होला। भदौ 12 गते पार्वती
पितृको आशीर्वाद,
एउटा आफ्नो सन्तानले यो गरिरहेको स्ट्रगल तर देख्नुहुन्छ
सम्पूर्ण पितृहरूको आशीर्वाद
आशीर्वाद लागोस्, हामी यहाँबाट गर्नुहुन्छ। अन्तिममा जाँदा जाँदै तपाईँहरू घरमा श्रीमान श्रीमती कहिलेकाहीँ झगडा पर्दा सबैभन्दा पहिला गएर फकाउने को हो? कहिलेकाहीँ रिसाएर ठुस्स परेर बसिन्छ नि, कसले पहिला गएर फकाउँछ? हाम्रो हरिहर सरले फकाउँछ कि हजुरले फकाउँछ?
श्रीमानज्यूले। त्यो जहाँ पनि
त्यो त सबैको त्यही रहेछ घरमा, त्यही भएर अन्तिम प्रश्न राखेँ क्या मैले। यो हेर्नु त, अन्तिम प्रश्न राखेको छ।
हेर त,
के के आएछ त?
मैले के के लिएर आएको छु?
यसको बेहोरा जस्तो भए पनि बानी राम्रो छ। हेर्नु न, हाम्रो यहाँ पाहुना आउनुभयो भनेर के के लिएर आएछ।
ल, देऊ पाहुनालाई
अनि ल यो अनि हाम्रो अशोक भाइलाई कुन दिने दिए, पार्वतीलाई कुन दिने?
यो देऊ न।
ल पार्वतीलाई यो दिने। यो चाहिँ हाम्रो यता पनि देखाइदिउँ, यी करेन्ट नुडल्स हेर्नुहोस् त, यहाँ भित्र के के छ। यो घर लगाए बेलामा प्रचारमा हिँड्दाखेरि
खाँदै बस्ने
खानु होला। एकचोटि हजुरलाई यो मेरो तर्फबाट।
हस्, thank you so much, beautiful gift.
Thank
Thank you.
अब यो पनि देऊ।
ल के हाल्छ नि, यो चाहिँ हजुरलाई एकदमै राम्री भएर अब पार्वती 2 बनाउने बेला चाहिँ हाम्रो यो प्योर डर्माको प्रोडक्टबाट मेकअप गर्नको लागि हजुरलाई है।
Thank you so much.
तिम्रो लागि पनि।
Thank you. ल यो पनि दिनु।
अनि यो पनि देऊ ल।
अनि यो डोलीले के के ल्यायो? यो चाहिँ हाम्रो यो श्री हर्बल Face pack.
श्री हर्बल।
हजुरको यो 12 गते फिल्म रिलिज भएपछि अहिले त कति हिँडेर धुप दौड गरेर कति प्रेसर स्किन बिग्रेको छ।
स्किन बिग्रिन्छ।
12 गते रिलिज हुन्छ, 25 गते पछिबाट अलि हल्का हुन्छ होला। पैसा गर्ने बेला मलाई बोलाउनु, यो फेस प्याक लाएर मजाले चिल गरेर बस्नु है।
ल धन्यवाद, thank you so much.
ल।
बाबुलाई पनि त्यही छ है।
ल अशोक सरलाई अब सर भाइ जे भने पनि इन्डस्ट्रीको हिसाबले सर, उमेरको हिसाबले भाइ, अब मित सालो भाइ भन्दा पनि हो है। हजुरलाई पनि धेरै धेरै धन्यवाद, हाउडीको कमेडी क्याफेमा आएर गफ गर्नुभयो। मेरो बुढी आफ्नै यो प्राइभेट हो। अब चाहिँ फिल्म बनाउँदाखेरि बरु यो दुईटा सिक्री हजुरको भयो, यो पनि हजुरको जिम्मा लगाइदिन्छु म।
ए ल ल हुन्छ।
नमस्कार, एउटा फोटो खिचौँ त।
फेरि त्यो पनि पर्दैन, मैले हेर्दाखेरि एकदमै राम्रो देखेँ, एक्टिङ पनि राम्रो गर्ने जस्तो लाग्यो।
अस्ति
कलाकार बन्नलाई पैसा पाइँदैन, मेहनत पाइन्छ।
अस्ति राम्रो लाग्यो भनेर म झन् नि ऊ बनाएको।
देख्यौ सुन्यौ, कलाकार बन्न मेहनत चाहिन्छ।
पैसा चाहिँदैन।
एउटा सेल्फी हानौँ ल।
ल।
टुडुक्क पारेर एकदम राम्रो मुख चिच्चो पारेर है। धन्यवाद।
ल।
Comedy Cafe Howdy Edition. Powered by Current Hot and Spicy Noodles. Cosmetic Partner Pure Derma. Skin Care Partner Sri Herbal Face Pack with 24 Karat Gold Serum. Internet Partner Dish Home Internet. Food Partner Siloto Anamnagar. Digital Media Platform Sutra TV HD. Exclusively on Image Channel HD.
कार्यक्रम हेरिसक्नुभयो नि है। ल कार्यक्रम हेरिसकेपछि राम्रो लागेपछि like, comment, share, subscribe, icon bell टुच्च भन्ने कुरा भन्नै परेन, सबै थाहा छ। यति गरेपछि हाउडे एडिक्सन कमेडी क्याफेको पावर्ड बाईको रूपमा हुनुहुन्छ Current noodles hot and spicy, दामी मिठो। त्यसै गरी हाम्रो चाहिँ स्किन केयर पार्टनर हुनुहुन्छ श्री हर्बल फेस प्याक। अब यति भनेपछि त घरको मान्छे सबै खुसी। त्यसै गरी हाम्रो चाहिँ नि कस्मेटिक पार्टनरको रूपमा हुनुहुन्छ Pure Derma European best company भनेर हाँस्दै गर्दा हाम्रो चाहिँ इन्टरनेट पार्टनर डिस होम हुनुहुन्छ। मिठो मिठो खानको लागि सिलौटो अनामनगर सम्झिनु होला। घरमा बस्दा बोर लाग्ने बित्तिकै Howdy addiction comedy cafe, Sutra TV HD digital partner र टिभीमा हेर्नु पर्यो भने इमेज टेलिभिजन। हस्, धन्यवाद, नमस्कार।